हेलो साथीहरू, सबैजनालाई जय मसीह, साथै नमस्ते। अहिले चाहिँ म तपाईँको यो इक्रामा छु अनि यहाँनिर चाहिँ एउटा यस्तो राम्रो, यति सुन्दर अब झोलुङ्गे पुल बन्दैछ। भाइ, यो ठाउँको नाम के हो? इक्राहा। हाम्रो सानो भाइले भनेअनुसार यो ठाउँको नाम इक्रा हो। ल हेर्नुहोस् है साथीहरू, यति ठुलो त्रियुगा नदीमा बन्दै गरेको यो चाहिँ झोलुङ्गे पुल हो। आमामामा, हेर्नुहोस् त साथीहरू, काम धमाधम भइरहेको छ। यो पुरै अब यो मदन भण्डारी राजमार्ग हो तपाईँले देख्नुभएको। यतातिर यो गाईघाट पऱ्यो भने यो चाहिँ यता बेलटार जाने बाटो हो। यो पूर्व बेलटार र पश्चिम चाहिँ गाईघाट पर्ने मदन भण्डारी राजमार्गलाई छुएको यो इक्रामा चाहिँ निकै लामो समयपछि यहाँ अब विशेष गरेर यो त्रियुगा चाहिँ बर्खाको समयमा यो नदीमा एकदमै गाह्रो हुन्थ्यो वारपार गर्नको लागि हैन। अनि त्यो भएकोले गर्दाखेरि यो इक्राबाट यो पल्लो देखेको चाहिँ तपाईँको शिवनगर टोल अर्थात् गाउँ जानको लागि अर्थात् शिवनगरबाट इक्रा आउनको लागि एकदमै गाह्रो थियो। तर अहिले हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिल्कुल फाइनल, अब एउटा मात्रै बाँकी छ। यो पनि यहाँ जोड्न लाग्दैछ यहाँनिर हाम्रो टेक्निसियन साथीहरूले हैन। अब चाहिँ केही दिनमै, महिना पनि होइन, केही दिनमै, केही हप्तामै यो एकदमै यहाँ तयारी हुन्छ साथीहरू। अब यहाँनिर टिकटक कति बनाउने, भिडियो कति बनाउने, आउनुहोस् यहाँ, अब भाइरल हुन्छ यो विशेष गरेर भाइरल हुन्छ अब यो ठाउँ। तपाईँहरू पनि यदि यो इक्रा र शिवनगर जोड्ने अनि यो झोलङ्गे पुलमा आएर अब यसो मजाले भिडियो बनाउने, फोटो खिच्ने तपाईँले गर्न सक्नुहुन्छ। भर्खरै पूर्व हाम्रो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का पनि आएर यहाँ फोटो खिचेर गइसक्नु भएको छ। उहाँकै पहलमा यो यति ठुलो उदयपुरको त्रियुगा नदीमा बन्दै गरेको यो झोलङ्गे पुल हो है साथीहरू। ल ल हेर्नुहोस्,